म यहाँ जोइन्ट एक्सन कमिटी हाम्रो माल रोड चौरस्ताहरू विषय लिएर हामी सबै आएको छौँ यहाँ भाइ नानी छोराहरूसँग। अन्त यति हो, हिजो हामीलाई तल एसडिओको कोर्टमा बोलाएको थियो। अन्त बोलाएर अब त्यो के भयो कसो भयो सबै तपाईँहरूलाई संक्षेप एकदमै डिटेलमा ट्राई गर्छु भन्नु।
हुन्छ।
त्यो पनि कसरी भन्छु भन्दाखेरि no dressed up truth, naked truth. अन्त अर्को कुरो चाहिँ खुसीको कुरा, there is a smile on your face भन्छ नि ब्रदर जोन। म चाहिँ स्माइल यो बोके छिरिङको अनुहारमा अलिकति उज्यालो आयो। यो हिजोको बात गरिसकेर एसडिओहरूसँग बात अलिक राम्रै भयो। तर हामी बहुत लामो रोग के अरे यसको लागि पर्ख्यौँ। उहाँ हामीले त केही किसिमको एक्सन लिनु भएन, राम्रो सुहाएन पनि। ल एन्ड अर्डर भन्ने चिज पनि छ, सबै छ, सबै आफ्नो आफ्नो काम गर्दैछ। जस्तो अहिले मलाई खुसी लागेको अर्को कुरा के भन्दा हाम्रै चेयरम्यान म्युनिसिपालिटीकोले अहिले पोजिटिभ चेन्जेस ल्याउँदो रहेछ, स्टेप उठाउँदो रहेछ। त्यसमा उहाँलाई कङ्ग्रेचुलेसन्स पनि हो। त्यसरी नै मिरिकले पनि गर्दो रहेछ। यो सबमा हामी खुसी छौँ। तर हाम्रो आफ्नै अहिले त अब यहाँ हाम्रो आफ्नै मुद्दा पो भयो। यहाँ खास मुद्दा त कहाँ हरायो, हामीलाई त आफ्नो घर बचाउ मुद्दा पो भएको छ अहिले। यही मुद्दामा हामी लागिरहेका छौँ। यसमा तपाईँहरूले पहिल्यैदेखि सपोर्ट दिएकै हो, अझै दिन्छ। तपाईँहरूको सपोर्ट बेगर त म त हल्लिनु पनि सक्दिनँ। यहाँ सही म भन्दैछु, यहाँ मेरो यिनीहरू छैन, माथि काम गर्नेहरू छैन भने अहिले भर्खरै हामीले कति एक फेज कि दुई फेज गरेर फुलहरू प्लान्टहरू लगायौँ। अन्त हिजो भएको के के भयो कसो भयो, हामी गयौँ, गएर उहाँ त्यो के भेन्डर्सहरूको उहाँहरूको ग्रुपहरू पनि थियो, अन्त हाम्रो उकिलहरू पनि थियो, उनीहरूको उकिल पनि थियो। अन्त गर्दाखेरि चाहिँ म अलिकति हिजो इमोसनल भएँ अलिकति, किन मैले भनिरहेको हो, एकपल्ट होइन दुई तिनपल्ट भने, यो मेरो आत्माको, मैले भने आत्माको इस्यु हो, म आइएम अब बिट सेन्सिटिभ भन्दाखेरि अब ज्यादै सेन्सिटिभ भएर आर्ग्युमेन्ट भयो, अब हर्ट भयो। हुँदा हुँदै अब त्यो हर्ट हुने कारणै त्यस्तो भइगयो नि के। अनि त्यो कहाँ कहाँ हाम्रो अपोजिट साइड भेन्डरहरूले उकिलहरू ल्याएको रहेछ। त्यसमा उकिलहरू चाहिँ एक दुईजना चाहिँ एकदम नचाहिँदो बाठो, since I am quoting him, since time immemorial यहाँ माल रोडमा दोकान लाउँथ्यो अरे। अब हाम्रो भोटेमा नवालामा डोया के छ भन्छ, निल्नै नसक्ने। त्यो नानीको उमेरै कति 30-35 होला, अब म 80 पुगिसकेकोलाई अब भन्दैछ यो यहाँ त लिगल थियो भन्दैछ। सिन्स टाइम इमेमोरियल अरे, I'm quoting हिम। अनि त्यो त्यस्तो भन्नु हो, त्यस्तोहरूले गर्दा अलिकति उत्तेजित भयो। अब अलिकति यताउति म नि I wanted to walk out also. तर यो सबमा चाहिँ एकजनाले रोल चाहिँ एकदमै फेयरली एकदमै राम्रो पाराले गर्दैछ, त्यो चाहिँ हो हाम्रो रिचर्ड लेप्चा, हाम्रो एसडिओ, प्रेजेन्ट एसडिओले। उहाँले चाहिँ एकदमै मिठो खालको कुरा अहिलेदेखि होइन पहिलादेखि नै एकदमै सँगालेर ल्याएर आएको छ यसलाई। अन्त हामी निष्कर्षमा चाहिँ के आइपुग्यो भन्दा यो हप्ता दिन यो महिना दिनभित्रै यो सबै डिसिसनहरू चाहिँ हुने। त्यो डिसिसन चाहिँ के भन्दा बुझ्नुमा आयो रिलोकेट। तर यो झट्टैभन्दा झट्टै मिटिङ हुने रहेछ हाम्रो र उनीहरूको बिचमा, म्युनिसिपालिटी र अरूको र कन्सर्न अथोरिटिजहरूसँग गरेर त्यहाँदेखि रिलोकेसन गर्ने।
म्युनिसिपालिटी कन्सर्न संस्थाहरू छ।
रिलोकेसन भएपछि त्यहाँदेखि उनीहरू माल रोड एकदम खाली छोडिदिने। अब हामीलाई त चाहिएको त्यही हो, आँप खानुसँग मतलब छ, पेड गिन्नुसँग होइन। अब यो त के उनीहरूलाई पनि लाग्नुपर्ने हो, उनीहरू आफैले यसमा मैले जो गर्दैछु उनीहरू आफैले पनि गर्नुपर्ने हो। त्यस्तो हो। त्यो गर्दा हिजो मलाई एकदमै फ्रुटफुल लाग्यो। अन्त हिजोको चेयरम्यानको के के चेन्जेसहरू ल्याएको यो बिच गलीलाई एकदम सफा गरेको हामी सबलाई एफेक्ट पार्छ नि, मिडियालाई भन, एभ्री वर्क अफ लाइफ मान्छेहरू जो छ सबलाई यो पर्छ। अनि तर हिजोको चाहिँ त्यही हो, अलिकति अप्ठ्यारो पारिदिने चाहिँ त्यो उकिल नानीहरू हो जो they were hell bent on making that remark कि यहाँ चाहिँ पहिलादेखि नै त्यो रसिद देखाएर सिन्स टाइम इमेमोरियल चाहिँ यहाँ माल रोडमा दोकान थाप्यो। त्यो मतलब त्यो के
निचोर्नु
को हाम्रो एसडिओ सरसँग जुन चाहिँ कुरा भयो, उहाँले चाहिँ के भन्नुहुँदैछ, अब उहाँको कुराहरू स्टेटमेन्ट उहाँको अब निष्कर्षमा चाहिँ कसरी आइपुग्यो भने अब म्युनिसिपालिटीको अथोरिटीहरू अनि यो जसले हामीले जुन चाहिँ यो अब्जेक्सन गर्दैछौँ, हाम्रो ग्रुप हाम्रो एनजिओहरू छ, कतिवटा कतिवटा सङ्घ संस्थाहरू छ, अनि हाम्रो के अरे भेन्डर्सहरूलाई पनि राखेर एउटा यस्तो खालके जग्गामा चाहिँ उनीहरूलाई रिलोकेट गर्ने जसमा चाहिँ कहीँबाट कसैको पनि अब्जेक्सन नहोस्, होइन हो, यस्तो कुरा भयो।
त्यस्तै हो।
अन्त यो यसलाई चाहिँ हामीले अब यत्रो 6-7 महिना भइसक्यो उहाँहरूसँग हामीले के अरे महिनै पछि यो जाँदै सल्लाह गर्दै आउँदै कुरा गर्दै आउँदै, अब यो त तपाईँको टाइम कन्ज्युमिङ मात्रै हो, तर हिजोको दिनमा चाहिँ एउटा पोजिटिभ कुरा भएर चाहिँ आयो। यसलाई चाहिँ हामी सबैले एकदमै welcome गर्छौँ हो। अनि अब फर्दर उहाँहरूले जस्तो के अरे आज युट्युबमा हेरेको हाम्रो चेयरम्यान साहबले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ भेन्डिङ जोन र नन भेन्डिङ जोन छुट्याउने, यो पनि एउटा ठुलो एउटा के अरे म्युनिसिपालिटीको तर्फबाट चाहिँ एउटा ठुलो फाइदा पाइला हो। यो चाहिँ एकदम अब के भन्नु, यो चाहिँ साहसिक पाइला जस्तो लाग्छ हो। उहाँलाई यसमा चाहिँ हामी यो कुरालाई पनि एकदम स्वागत गर्दै उहाँले यदि यो गर्नुभयो भने चाहिँ एकदम हामी एप्रिसिएट गर्छौँ। अब
पहिला पनि एक्चुली जुन चाहिँ महाकाल त्यो मार्केट त्यो एरिया उनीहरूलाई त रिलोकेट त गरेकै थियो नि यता के अरे भानुभवनको त्यो भित्र, तर उनीहरू फेरि त्यहाँनिर बिजनेस राम्रो चलेन, फेरि त्यही ठाउँमा फर्कियो नि।
हजुर हजुर हजुर
फेरि त्यस्तो प्रकारले अर्को ठाउँ उनीहरूलाई फेरि सार्ला, फेरि त्यहाँ पनि भएन, हाम्रो बिजनेस चलेन भनेर फेरि त्यहीँ आउनु खोज्यो भने के छ तपाईँहरूकोबाट?
अब यसको लागि चाहिँ हामी अपोजै गर्छौँ त्यति बेला आयो भने पनि। र मेन कुरा चाहिँ के हुँदैछ दार्जिलिङमा चाहिँ एउटा सिस्टम बन्यो। पहिला नेहरू रोडबाट जुन चाहिँ भेन्डर्सहरूलाई हटायो, यता माथि राख्यो, अहिले नेहरू रोड जस्तोको तस्तै भयो। अब तपाईँहरू सबैलाई यादै छ, बेलुका त हामी त्यहाँ त्यो बाटो त माने मोस्टली हाम्रो के अरे लोकल पिपलहरूले त अभोइडै गर्छ। अब इमर्जेन्सीतिर त्यो बाटोमा अब उनीहरूले भेन्डर्सहरूले त्यहाँ दोकान थापिरहेको छ, टोपी सालहरू बेचिरहेको छ, ठिकै छ बेच्छ, अलिक सानो गरेर बेच्नु पनि सक्छ, यो त म्युनिसिपालिटीले भन्नु सक्छौँ, हाम्रो त अथोरिटी छैन उनीहरूलाई भन्ने। अब आधा बाटै छेकेर लगाइराखेको हुन्छ। अब यो सबै चाहिँ अब कति पनि दोस्याउनु जस्तो पनि लागेर आउँछ, तर अब हिजोको स्टेटमेन्टले गर्दा चाहिँ हामी निकै आशावादी छौँ, पोजिटिभ एउटा स्टेप लिँदैछ भनेर। अन्त यसलाई चाहिँ हामी सबैले नै स्वागत गरेका छौँ। मोटामोटी अब यो हिजो के भयो कसो भयो यसको चाहिँ हामीले आज जानकारी मात्रै दिनु आएको हाम्रो।
तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ अब चाहिँ कमसेकम म्युनिसिपालिटीले अलिकति स्ट्रिक्ट एक्सन लिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरू कन्फिडेन्ट?
अनि यो चाहिँ अहिले मिरिकको एक्सन हेरेर चाहिँ हामी एकदम पोजिटिभ छौँ, उनीहरूले लिन्छ भनेर। हस्, धन्यवाद।
ल्यायो भने नि मैले अघिदेखि अलिक पोजिटिभ नोटमा आज तपाईँहरूको अगाडि बोल्दैछु। गर्दा गर्दै म चाहिँ भन्छु हिजोको हाम्रो जो माथि विषय लिएर बात भयो त्यसमा चाहिँ यो डल्लै श्रेय चाहिँ जान्छ एसडिओलाई। उसले एकदम he went out of the way to negotiate भनौँ या सबलाई प्लिज गर्नु भनौँ। अब कतिजना चित्त नपर्नेहरूलाई त अब मलाई अझै पनि परेको छैन कतिवटा रिमार्क त्यो। Now it doesn't matter, what matters is there is light in the end of the tunnel भन्छ नि, त्यस्तै देखियो।
Outcome
अब त्यसमा अहिले तपाईँले क्वेसन गर्नुभयो यो पहिलाको पालि पनि त्यो भएको थियो अरे, अहिले हुँदैन भनेर के छ, त्यो त त्यस्तो त्यो दिनै नहोस्, त्यो दिनै नआओस्। त्यो who will win who will lose त सबलाई थाहा भएकै कुरो हो, त्यस्तो सिन चाहिँ नहोस्। किन भन्दा त्यहाँदेखि त सबले माथिदेखि लिएर उल्टा गिन्ती सुरु गर्नुपर्छ। अब त्यो उल्टा गिन्ती चाहिँ गर्नु नपरोस्। पहिला पहिला हिजो अस्ति इलेक्सनको अगाडि पनि सम्झाएकै हो माथि गएर मैले। ल thank you anyway, take this. न कसैलाई मेरो नराम्रो फिलिङ छैन, केही छैन। दार्जिलिङ हामीलाई एकदम त्यति राखिदिनुहोस्।
राम्रो होस्।
लु धन्यवाद तपाईँहरूलाई, फेरि आउनु नपरोस्।
के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।